यो माउले सबै च्यातचुत पारेर टिन उ तल हेर्नु त, उ तल उहाँ फाले। यो चिज चिन्नुहुन्छ के हो यो? ल चिन्नुहुन्छ भने कमेन्ट गर्नु त तपाईँहरूले। यहाँ नमस्ते गर न, अरूले गर्छ नमस्ते। हेलो हेलो साथीहरू, everyone welcome back to my YouTube channel. YouTube vlogger नरेन्द्रलाई like subscribe गरिदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला साथीहरू। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला तपाईँहरूले। मौसम चाहिँ एकदम ठिक छ है साथीहरू। अनि अब खासै आज भिडियोमा देखाउनु पर्ने त केही पनि छैन, तर पनि यसो हल्का आज चाहिँ बोलेर भिडियो बनाइदिउँ कि भनेर बनाउन खोजेको, हातदेखि बनाउन खोजेको भिडियो चाहिँ। हेर्नु हावा चलिरहेछ आज, एकदम शीतल छ है साथीहरू झापामा। अनि तपाईँहरूकोतिर कस्तो छ मौसम, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, के कस्तो छ तपाईँहरूकोतिर, कतिको गर्मी छ? र हाम्रोतिर चाहिँ शीतल छ है त साथीहरू आज। र आज चाहिँ मेरो ड्युटी पनि छुट्टी छ, त्यो भएर म साथीहरू घरमै बसिरहेको छु यति बेला। तपाईँहरूलाई यसो भिडियो बनाएर केही क्लिपहरू देखाउनु पर्यो भनेर यसो भिडियोमा जोडिएको छु। तपाईँहरूले पनि साथ दिनुहोला। र साथीहरू तपाईँहरूको माया अनि तपाईँको साथ सपोर्ट बिना चाहिँ मैले केही पनि गर्न सक्दिनँ। र तपाईँहरूले साथ सहयोग अनि सपोर्ट दिनुहोला र माया गर्नुहोला तपाईँहरूले मलाई अगाडि बढ्नमा है त साथीहरू। तपाईँहरू सबैजनालाई, जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ, मलाई फलो गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है त। हेर्नु न, अब मैले के अरे यो भ्लग भिडियो बनाउँदाखेरि धेरै दुःख हुन्छ क्या, सजिलो हुँदैन यो भिडियो बनाउनु, निकै गाह्रो हुन्छ भिडियो बनाउन। अनि भिडियो बनाएर यताउता गरो, हेर्नु न लाइक सेयर, अनि धेरै दुःख गरेर भिडियोहरू बनायो, अनि भ्युजहरू आएन भने अनि सब्सक्राइबरहरू बढेन भने चाहिँ अल्छी लाग्दो रहेछ क्या साथीहरू भिडियो बनाउनु। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है त। हेर्नु न, हामीले कति दुःख गरेर भिडियोहरू बनाएको हुन्छौँ, अनि अब भिडियो बनाएर एडिट गर्नु पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, हरेक गर्नु पऱ्यो, अनि कति दुःख गरेर हामीले भिडियोहरू बनाएको हुन्छौँ। अनि तपाईँहरूले हाम्रो दुःखलाई सम्झेर तपाईँहरूले हाम्रो भिडियो हेरेर अनि माया गरिदिनु होला है त साथीहरू सबैजनाले। साथीहरू आज चाहिँ म तपाईँहरूलाई यहाँ सुँगुर देखाउँछु है त। यहाँ हेर्नु न, मसिनो छ पाठाहरू। छे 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 ए पाठाहरू यहाँ हेर्नु न मसिनो। यता चाहिँ अलिक ठुलो छ, यता माउ छ। यो यता यो सानो यो पाठाहरू छ नि, यो पाठाहरू चाहिँ मैले चाहिँ यहाँ खासै गरेर यहाँ उँधोपट्टि यहाँ राखेको थिएँ, यहाँ सानो छ नि त ठाउँ, यहाँ राखेको थिएँ त्यो दुइटा, अनि यहाँ यतापट्टि टिनले बारेको थिएँ। यो माउले सबै च्यातचुत पारेर टिन उ तल हेर्नु त, उ तल उहाँ फालिदिएको छ माउले, यो माउले। अनि त्यहाँबाट मेरो पालो रिस उठेर अनि त्यहाँबाट अनि यतापट्टि चाहिँ यो सुँगुर चाहिँ यतापट्टि थियो, यहाँ छेउपट्टि यहाँ। अनि यो सानो सानो यो सानो पाठा चाहिँ यतापट्टि थियो। अनि यो पाठाले चाहिँ मैले यता छेउपट्टि लगेँ, किनभने यसले चाहिँ टिनहरू तोड्दैन नि त। अनि मैले यहाँ टिन हेर्नु न, यहाँ यो टिनले यसरी बार्दैछु कि यहाँ यिनीहरू सानो छ कि यो पाठाहरू यो सानै छ यिनीहरू, अनि भाग्छ क्या निक्लेर यो, अनि त्यो भएर बार्नु पर्ने हुन्छ। हेर्नु न साथीहरू, टिनले पुरा बार्दैछु, गर्मी हुन्छ यिनीहरूलाई, गर्मी चाहिँ। अनि यिनीहरू हेर्नु न जिउभरि लाउँछ क्या, खान्छ, अनि फेरि यहीँभित्र सुत्छ क्या डुडभित्र। यो सुँगुरहरूको फेरि बानी कस्तो छ भने यो पाठाहरूको, यो पाठाहरू भनेको चाहिँ यिनीहरू चाहिँ यो दुईवटा चाहिँ भात बिना खाँदै खाँदैन, भात चाहिन्छ यिनीहरूलाई, दाल र भात दिनुपर्छ यिनीहरूलाई। उसले चाहिँ खान्छ जे भए पनि, यसले चाहिँ यो उसले चाहिँ खाइहाल्छ। यता यो माउ भइगयो, यसले उसले पनि खान्छ। यो माउ हो, यो सुँगुर।
यसले थुप्रो ब्याइसक्यो, अहिले त लगभग 4-5 लट ब्याइसक्यो यो माउले, यो सुँगुर माउले। अनि यो चाहिँ सानै छ क्या यो। अनि यतापट्टि यही माउ यसैको हेर्नु ल, यो माउ हो, यसैको बच्चा हो यो चाहिँ। फेरि यो पाठाहरू जम्मा 14-15वटा थियो, सबै बेचिसक्यो। यो दुईवटा चाहिँ घरमै राखेको, अब घरमै दुमो राखेको। अब यो बुढी भइसक्यो, यो माउ पनि अब भ्याउँदैन होला। हेर्नु न साथीहरू, यो चिज चिन्नुहुन्छ के हो यो? ल चिन्नुहुन्छ भने कमेन्ट गर्नु त तपाईँहरूले। यो चिज के हो? काँडै काँडा भएको, खाँदा मिठो हुन्छ। यो लौका भन्नुहुन्छ होला, लौका पनि होइन यो। फेरि पात यस्तो खालको छ यसको, करेलाको जस्तै छ पत्ता यसको। उयो करेला भन्दा पनि त्यो के अरे उयो खरबुजा तरबुजा भन्दैन, त्यो खाने हुन्छ नि एउटा तरबुजा भन्ने, यता तराईतिर हुने हो, त्यसकै पत्ता जस्तो छ क्या। तरबुजाको पनि यस्तै हुन्छ पत्ता, यस्तै हुन्छ, सेम यस्तै हुन्छ पत्ता। अनि यहाँ हेर्नु न फल खानुपर्छ, मिठो हुन्छ क्या। भित्रको चाहिँ त्यो बोक्रा सोक्रा भित्रको फालिदिने यसको, अनि बाहिरको तासिदिनुपर्छ हल्का, अनि भित्रको गुदी सुदी फालिदिने, अनि चटक्कै काट्ने मसिनो पारेर उयो के अरे। ल साथीहरू, म चाहिँ यहाँ चारो काट्न थालेँ है। चारो हेर्नु न, काँक्रा कुहियो छ यत्रो ठुलो काँक्रा यो। अब यसलाई काटेर सुँगुरलाई चारो। तपाईँहरू कक्करले चारो काट्नुहुन्छ, तपाईँहरू चारो काट्ने जतिले चाहिँ कमेन्ट गर्नु है ल साथीहरू। चारो काटेर सानो पहिला बाल्यकालमा, अहिले पहिले गाउँतिर हुँदाखेरि कतिको चारो काट्नुहुन्छ हुन्थ्यो, तपाईँहरूले कमेन्ट गर्नु है साथीहरू। यसलाई पहाडतिर चाहिँ पिण्डालो भन्छ, यतातिर चाहिँ माने भन्छ है साथीहरू। यी हेर्नु न कत्रो कत्रो चप्रेको, टन्नै हुन्छ यस्तो, घारी हुन्छ, जङ्गलभरि हुन्छ यस्तो खालको झापामा। ल पुरा हात सात सबै चिलाएर यताउता सबै भएर बल्ल बल्ल सकेँ है मैले। ए सबैजनाको यहाँ नमस्ते गर न, अरूले गर्छ नमस्ते। ल भाइले, ल उसले पनि गर। यहाँ फुटबल खेलेर बाई बाई गर्दैछ त।
Good. Good.
आकाङ्क्षे बाई सबैलाई बाई बाई हाई गरिदेऊ न। जाऊ तिनैजना जाऊ, सबैले गर ल। भाइहरूले त हाई ताली। हाई हेलो।